पहिलो दिनमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। पालमा इजरायलीहरूले पर्दा राखेर सुरु गरे। दोस्रो दिनमा परमेश्वरले पानीबाट पानी अलग गर्नको लागि एक क्षेत्र राख्नुभयो। पालमा इजरायलीहरूले महापवित्र स्थान र पवित्र स्थान अलग गर्न पर्दा राखे। तेस्रो दिनमा परमेश्वरले पानी एक ठाउँमा जम्मा गर्नुभयो। पालमा इजरायलीहरूले पुजारीहरूको लागि हात खुट्टा धुन काँसको बाटा बनाए। चौथो दिनमा परमेश्वरले ज्योतिहरू सृजना गर्नुभयो। पालमा इजरायलीहरूले सुनको बत्तीहरू बनाए। पाँचौँ दिनमा परमेश्वरले चराहरू सृष्टि गर्नुभयो र चराहरूले संसार भरे। पालमा करूबहरूले आफ्नो पखेटा फैलाए। छैटौँ दिनमा परमेश्वरले मानिसहरू सृष्टि गर्नुभयो। पालमा हारोनलाई पुजारीको रूपमा ल्याइएको छ। सातौँ दिनमा परमेश्वरले आफ्नो कामबाट विश्राम लिनुभयो र सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो। पालमा मोशाले पुजारीहरूलाई आशीर्वाद दिए र पालको काम पुरा भयो।